क्यों न होए प्रेम इनको, जाको धनी सो अंतर नाही। अरस परस एक भए, झिले प्रेम रस माही, झिले प्रेम रस माही। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सतगुरु महाराज को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निज घरका साथी प्रिय सुन्दर साजी, प्रियतम धामधनीको अभूतपूर्व कृपा, असीमित कृपा हामी सबैमा बर्सिरहेको छ। उहाँको अमी नजर कृपाको दृष्टि निरन्तर अनुभूति गरिरहेकै छौँ हामीहरूले। परिक्रमा 39 प्रकरणमा छौँ। प्रेमको वर्णन भइरहेको छ। आज 73 देखि 84 चौपाईसम्म श्रवण गर्दैछौँ। अब सुरु गरौँ। क्यों न होए प्रेम इनको, बोलो श्री सद्गुरु महाराज को। इनको अर्थात् यस्ता शाश्वत धामका, परमधामका दिव्य ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस् त?
जो पिउसो करे कान्त,
जो प्यौसो करे कान्त, जो ब्रह्मात्माहरूले प्रियतम धामधनीको साथमा एकान्तको जुन मिलनको अनुभूति छ, आनन्दको अनुभव छ, त्यो हृदयमा लिइरहन्छन्, स्थिर गरिरहन्छन्।
आठौँ जाम इन स्वरूप सो।
आठौँ जाम इन स्वरूप सो, इन स्वरूप सो, यस्ता प्राण प्रियतम धामधनीको दिव्य स्वरूपसँग आठै प्रहर आनन्दमा डुबिरहेका हुन्छन्।
सुख लेत भाँत भाँत,
सुख लेत भाँत भाँत, भाँत भाँत अनेक प्रकारले सुख लिनुहुन्छ, परमधामको आनन्दमा मस्त रहनुहुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस् त?
जो पिउ को निरखे निके कर,
जो प्युको निरखे निके कर, जो जसले चाहिँ प्युको प्राण प्रियतम धामधनीलाई निर्खे हेरिरहनुहुन्छ, निके कर राम्रोसँगले एकाग्रताका साथमा प्रेमले भरिएको हृदयको साथमा हेरिरहनुहुन्छ।
आठौँ पोहोर इन पर।
आठौँ पोहोर इनो पर, आठै प्रहर इनो पर, यस्ता ब्रह्मात्माहरूको उपरमा
धन की अमी नजर,
धनिकी अमी नजर, अमी भनेको अमृतमय, नजर दृष्टि, धामधनीको अमृतमय कृपा दृष्टि यस्ता ब्रह्मात्माहरूको उपरमा परिरहेको हुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस्?
जिनका एहा चलन,
जिनका एह चलन, जिनका जसको एह चलन, चलन नै यस्तै खालको छ, चाल चलन यस्तो छ, रहन सहन व्यवहार नै प्रेममय छ, त्यस्ता ब्रह्मात्मामा प्रेम भरपूर किन नहोस्?
आठौँ पोहोर इन धनी सो।
आठौँ पोहोर यिन धनिसौँ, आठै प्रहर यस्ता हाम्रा प्राणका प्रियतम धामधनीको साथमा
रस भर रङ्ग रमन,
रसभर रङ्ग रमन, रसभर प्रेम रसले भरपूर हृदयको साथमा रङ्ग आनन्दमा रम्ने गर्नुहुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, सुन्दर साजी, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्? प्रेम वासा इन ठौर, इन ठौर यस्ता ब्रह्मात्माको ठाउँ कहाँ छ? यस्तो प्रेमले भरिएको दिव्य परमधाम नै यस्ता ब्रह्मात्माहरूको बस्ने वासस्थान हो।
एही कहे प्रेम के पात्र,
यही कहे प्रेम के पात्र, यही कहे यिनै ब्रह्मात्माहरूलाई भनिएको छ प्रेमका पात्र, धामधनीको दिव्य प्रेमका पात्र उहाँ नै ब्रह्मात्माहरू हुनुहुन्छ।
प्रेम नहीं कहूँ और,
प्रेम नहीं कहूँ और, कहूँ और कतैतिर कुनै अन्त्य ठाउँमा, अन्यत्र ठाउँमा प्रेम पाइँदैन ब्रह्मात्मा भन्दा बाहेक।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस्।
जो इन वन में करे विलास,
जो इन वन में करे विलास, इन वन में यो अखण्ड घर परमधामका वन, त्यहाँका उपवनहरूमा रात दिन प्रियतमको साथमा विलास आनन्द गर्नुहुन्छ।
निस दिन इन धनी यसो।
निषदिन इन धनियसो, रात दिन यस्ता प्राण प्रियतम आत्माका मालिक श्रीराजजी महाराजको साथमा विनोद गर्नुहुन्छ, विलास आनन्द गर्नुहुन्छ।
करत विनोद कै हाँस,
करत विनोद कै हाँस, कैयौँ प्रकारका हास्य विनोदहरू आनन्दको क्रीडाहरूको साथमा रमिरहनुहुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम भरपूर किन नहोस्।
जो बसत धाम वन माहे,
जो वसत धाम वन माही, जो ब्रह्मात्माहरू चाहिँ परमधामको त्यहाँका वन उपवनहरूमा विचरण गर्नुहुन्छ, त्यहाँ विराजमान हुनुहुन्छ।
जो वन हमेशा कायम।
जो वन हमेशा कायम, जुन चाहिँ वन हमेशाको लागि सदा सदाको लागि अखण्ड रूपमा त्यो स्थिर छ, कायम छ, अखण्ड छ, शाश्वत छ, नाशवान होइन।
एक पात गिरे कबु नाही,
एक पात गिरे कबु नाही, कबु कहिल्यै पनि गिरे नाही, गिर्दैन, एउटा पत्ता पनि खस्दैनन् त्यहाँका वन उपवनहरूमा। त्यस्तो अखण्ड शाश्वत वन हो परमधामको।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
जो सदा खेलत इन वन,
जो सदा खेलत इन वन, जो चाहिँ सदा सर्वदा खेल त खेल्नुहुन्छ, इन वन, यी वनहरूमा, यहाँका उपवनहरूमा, यहाँका वनका माहौलहरूमा, यहाँका झुलाहरूमा अनेक प्रकारका क्रीडाहरू गर्नुहुन्छ।
एक पात की जोत देखिए।
एक पात के जोत देखिए, ती वन उपवनका एउटा पत्ताको मात्र पनि ज्योति प्रकाशलाई हेर्ने हो भने
करे अंबर जिमि रोशन,
करे अम्बर जिमी रोशन, त्यो पत्ताको एउटा मात्रै पातको पनि प्रकाश तेज जिमीदेखि भूमिदेखि लिएर आकाशसम्म व्याप्त हुन्छ, चारैतर्फ फैलिएको हुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, सुन्दर साथजी, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
जो इन वन में करे विलास,
जो इन वन में करे विलास, जो ब्रह्मात्माहरू इन वन में यस्ता दिव्य अखण्ड घर परमधामका वनहरूमा विलास गर्नुहुन्छ, आनन्द गर्नुहुन्छ, त्यहाँ परिभ्रमण गर्नुहुन्छ।
सुहागिना अंग धनी धाम के।
सुहागिन अंग धनी धाम की, यस्ता ब्रह्मात्माहरू सुहागिन अङ्ग, सुहागिन आत्माहरू या अखण्ड आनन्द लिइरहने परमधामका त्यस्ता ब्रह्मात्माहरू स्वयं धामधनीका सुहागिन अङ्ग हुनुहुन्छ।
प्रेम पुंज नूर प्रकाश,
प्रेम पुञ्ज नूर प्रकाश, त्यस्ता ब्रह्मात्माहरू जो स्वयं धामधनीका सुहागिन सुख लिने आत्माहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रेमको जुन प्रकाश छ त्यसको भण्डार नै हुनुहुन्छ ब्रह्मात्माहरू।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
जो करे धाम धनी सो केला,
जो करे धाम धनी सो केल, जसले चाहिँ धाम धनीको साथमा केल अनेक प्रकारका खेलहरू क्रीडाहरू गर्नुहुन्छ।
इन वन इन धनी में सो।
इन वन इन धनी सो, यस्तो वन, यस्तो अखण्ड घर परमधामको आनन्दमय वन, र यस्ता प्राण प्रियतम धामधनीको साथमा
रमन अहे निस खेला।
रमन अहिनिश खेल, दिन रात त्यहीँ रमन गरिरहनुहुन्छ। यस्ता प्राण प्रियतमको साथमा त्यहाँका झुलाहरूमा झुल्दै, त्यहाँका वन उपवन वनमा विचरण गर्दै, अनेक प्रकारका रामत रास रामत खेल्दै यस्तो प्रकारको खेलहरूमा आनन्दमा रहनुहुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
जाको इन वन में है हाँस।
जाको इन वन में है हाँस, जाको जसको इन वन में परमधामका यी दिव्य वनहरूमा है हाँस, अनेक प्रकारका हास्य विनोदका क्रीडाहरू त्यहाँका चल्दछन् राज्यको साथमा।
कमी कबहु न होवहि।
कमी कबु नहोवही, त्यहाँ ती वनमा कहिले पनि कमी हुँदैन, कुनै पनि प्रकारको कमी छैन। त्यहाँका फलफुलहरूको, त्यहाँको फलफुलको सुगन्धहरूको, वन उपवनका सुगन्धको कहिले कमी हुँदैन।
सदा फल फूल बासा।
सदा फलफुल वास, सदा सर्वदा त्यहाँका फल, त्यहाँका पुष्पहरू, त्यसबाट निस्किने सुगन्धहरू, त्यसमा कहिले पनि कम देखिँदैन।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम भरपूर किन नहुनु त।
जो इन वन को रस लेत।
जो इन वनको रसले त, जो ब्रह्मात्माहरूले यिन वनको, यी परमधामका शाश्वत वनहरूमा बसेर त्यहाँको रस लिनुहुन्छ, त्यहाँको अमृत रस पान गर्नुहुन्छ।
फल फूल सुगंध बेलिया।
फलफुल सुगन्ध बेलिया, ती वन उपवनहरूको त्यहाँ भएका फल, त्यहाँका भएका फुलहरू, पुष्पहरू अनि अनेक प्रकारका लहराहरू र तिनीहरूबाट चलेको सुगन्ध पुरै परमधामका वन उपवनमा फैलिएको छ।
बाऊ शीतल सुख लेत।
वाउ शीतल सुख देत, वाउ भनेको हावा, पवन, सुगन्धित पवन जब चल्दछ त्यहाँका फलफुल, लहराहरू, पत्ताहरूबाट निस्केको सुगन्ध सहितको पवन जब चल्दछ, त्यो पवन शीतलताले भरिएको प्रभु पवन छ, त्यो पवनको आनन्द लिनुहुन्छ।
श्री महमत कहे मेहबूब जी।
श्री महामत कहे मेहबूबजी, महामतजी भन्नुहुन्छ, प्राणनाथजी भन्नुहुन्छ, हे मेरा प्राण आधार, प्राण प्रियतम धामधनी,
अब दीजे पट उड़ाए।
अब दिजे पट उडाए। अब पट भनेको पर्दा, हाम्रो हृदयमा लागेको जुन अज्ञानताको पर्दा छ, भ्रमको पर्दा छ, त्यसलाई उडाइदिनुहोस्।
नैना खोल के
नैना खोल के अङ्क भर, अनि आँखा खोलिदिनुहोस्, भित्रीका आँखा अन्तर्चक्षु खोलिदिनुहोस् अनि अङ्क भर आफ्नो अङ्गमा लगाउनुहोस्, आँखा खोलिदिएर।
लीजे कंठ लगाए।
लिजे कण्ठ लगाए, आफ्नो हृदयमा राखिदिनुहोस्, अङ्गमा अङ्ग मिलाएर खुब प्रेमको अनुभूति गरिदिनुहोस्, आनन्दको वर्षा गराइदिनुहोस्। लिजे कण्ठ लगाए, श्री महामत कहे मेहबूबजी, अब दिजे पट उडाए, नैना खोल के अंक भर, लीजे कंठ लगाए, लीजे कंठ लगाए। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।